मलाई के साथीहरू, यो दिनदिनै के कन्टेन्ट हाल्ने होला भन्ने कुराको टेन्सन हुन्छ कि। अनि यसो कामसाम गरेको भिडियो हालौँ भने त्यस्तो खासै काम पनि हुँदैन हाम्रो यतातिर चाहिँ। अनि यसो घुम्न जाऊँ भने आफू चाहिँ मिडल क्लास फ्यामिलीबाट परियो साथीहरू, अनि पैसा पनि हुँदैन, कपडा पनि हुँदैन। अनि त्यसैमा आफूले चाहिँ दिनदिनै कन्टेन्ट खोजेर दिनदिनै पोस्ट गर्नुपर्छ कि। अनि त्यसैमा भ्युज पनि नआइदिने कि। अनि यो भ्युज आएको देखेर त भिडियो नै बनाउन मन लाग्दैन कि कहिलेकाहीँ त साँच्ची। अब भ्लग गराउन स्टार्ट गरिसकेपछि अब छोडौँ भने पनि आफूले त्यति मेहनत गरेर त्यति अगाडिसम्म पुऱ्याएको भ्युज अनि इङ्गेजमेन्टहरू, फलोवर्सहरू सबै घट्छ कि साथीहरू, हामीले बिचमा छोड्यौँ भने चाहिँ। अनि कन्टिन्यू बनाऊँ भने हजुरहरूले सपोर्ट नै गर्नुहुन्न। अनि ठुलो ठुलोलाई भन्दा पनि आफू जस्तो सानसानो युजरहरूलाई सपोर्ट गर्नु कि, जस्तै हामीहरूलाई सपोर्ट गर्नु, हामी पनि हजुरहरूलाई सपोर्ट गर्छौँ। ठुल्ठुलालाई सपोर्ट गरेर हामीले सपोर्ट पाउँदैनौँ कि साथीहरू। त्यही भएर आफू जस्तोलाई सपोर्ट गर्नुहोस् अनि सपोर्ट पाउनुहुनेछ। अनि आज चाहिँ म बिहानै उठेर साथीहरू खानासाना मैले पकाइसकेँ। अनि मेरो बाबु चाहिँ उहाँ बजार गएको थियो कि मम्मीसँग। अनि मैले ब्रस गरेँ, अब चाहिँ म मुख धुँदैछु। अनि आज भोलि चाहिँ म मामाअर्थको फेसवास नै युज गर्छु कि साथीहरू, मलाई चाहिँ एकदमै धेरै मनपर्छ। सो त्यही भएर चाहिँ म आजभोलि यो नै युज गर्छु। अनि यो फेसवास पनि मैले किनेको चाहिँ होइन कि, मलाई चाहिँ बहिनीले दिएको हो। अनि त्यही युज गर्छु। अब सकेपछि चाहिँ अर्को नयाँ किन्छु। अनि 6-7 बजे पनि के साह्रो घाम लागेको कि। अनि अब चाहिँ म जान्छु ठुलमम्मीको घर। अनि मैले चाहिँ ठुलमम्मीलाई अस्ति चाहिँ ठुलमम्मी मलाई बेलौती दिनु होला पाकेपछि भनेको थिएँ। अनि ठुलमम्मीले चाहिँ बेलौती खाने भए आइस भन्नुभएको थियो कि। अनि रुख हेरेर चाहिँ नहाँस्नु होला साथीहरू। अनि मैले चाहिँ यति चाहिँ बेलौती झारेको हो कि लट्ठीले। अनि रुखमा चढेर झारौँ भने रुख पनि सानो नै थियो कि साथीहरू, त्यही भएर चाहिँ मैले लट्ठीले नै झारेँ। अनि त्यसपछि चाहिँ म गएँ घर। अनि ठुलमम्मीको घर र घर चाहिँ नजिक नजिक छ कि, त्यति टाढा पनि छैन। अनि म चाहिँ दोकान हेरेर बसिरहेको छु, घरमा चाहिँ कोही पनि हुनुहुन्न। बिहानीको टाइममा चाहिँ दोकान हेरिहाल्छु कि, तर अलिक दिउँसोको टाइममा चाहिँ झ्याउ लाग्छ। अनि बाबु पनि हुन्छ नि त साथमा, झ्याउ गर्छ। अनि अब चाहिँ मैले बेलौती ल्याएको खाँदैछु। अनि बेलौती पनि एकदमै मिठो रहेछ कि साथीहरू। अनि मैले चाहिँ पोहोर साल खाएको थिएँ, तर मलाई त्यो साल चाहिँ खै खासै त्यस्तो मिठो लागेको थिएन, तर यो साल चाहिँ एकदमै धेरै मिठो लाग्यो कि। अनि मलाई चाहिँ त्यस्तो फ्यात्त पाकेको बेलौती मन पर्दैन कि, मलाई चाहिँ अलिअलि काँचो काँचो वाला मनपर्छ। अनि फ्यात्त पाकेकोमा अलिअलि सानसानो किराहरू पनि हुन्छ कि साथीहरू, सो त्यही भएर चाहिँ मलाई मन पर्दैन। अनि त्यो बेलौती खाएर पनि मैले चाहिँ अब अर्को बेलौती खाँदैछु। यो चाहिँ मैले आफैले नै झारेको बेलौती हो कि। मलाई चाहिँ यस्तै यस्तै बेलौती मनपर्छ कि, त्यही भएर चाहिँ मैले यस्तै बेलौती झारेँ। अनि एउटा ठुलो पाकेको पनि झरेको छ कि। अनि त्यो खाँदा चाहिँ साथीहरू त्यसमा चाहिँ किरा नै किरा रहेछ। अनि त्यो बेलौती चाहिँ मैले फालिदिएँ। चारवटा बेलौती थियो, अनि त्यो बेलौती चाहिँ सबै मैले खाएँ कि साथीहरू। अनि मलाई चाहिँ केही चिज मन पर्यो भने अनि मलाई चाहिँ त्यो चिज राख्न मन लागेन भने चाहिँ म एकैछिनमा सबै भ्याइदिन्छु कि खाएर। अनि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने मलाई फलो।